हेलो साथीहरू, नमस्ते, welcome back to our channel. I hope तपाईँहरू सबैजना एकदम सन्चै फिट एन्ड फाइन हुनुहुन्छ होला। म पनि एकदमै ठिक छु। अहिले चाहिँ म बौद्धको परिसरतिर छु, बौद्ध जोरपाटीतिर। अहिले चाहिँ मैले ठ्याक्कै लगाएर एउटा ट्र्याक खोजिरहेको, ट्र्याक नपाइरहेको अवस्थामा अब म दुई चारवटा पसलमा अझै जानेवाला छु। ट्र्याक लगेर चाहिँ बुवा चाहिँ यता प्रोग्राममा हुनुहुन्छ, बुवालाई चाहिँ ट्र्याक लगेर जानुपर्ने हुन्छ गाइज। अब म सिधै लगाएर ट्र्याक पसल ट्र्याक चाहिँ चाहिने भएको छ, अनि अलिक मन पर्दो भेटेन कि मैले, त्यही भएर यतातिर खोज्दैछु, यतातिर जान्छु खोज्नलाई। ओके गाइज, खासमा यहाँ अलिक ब्लरिङ आए जस्तो छ, ब्लर ब्लर आउँदो रहेछ। ट्र्याक चाहिँ खोजिरहेको छु, ट्र्याक पसलमा जाउँ भनेको यस्तो यस्तो तलको अलि राम्रो खालको भेट्टाएन कि मैले। गाइज मैले चाहिँ बाहिरतिर ट्र्याक खासै राम्रो भेट्टाएन। अब म सानो बजार भन्ने ठाउँमा छिर्छु, उता पर सानो बजार हेर्नु त, सानो बजारमा चाहिँ छिर्छु है त गाइज। यो भित्र सायद लुगा पसल अस्ति नै देखाएको थिएँ मैले, त्यहाँ चाहिँ भेटिन्छ होला। तातो तातो जाडोको लागि चाहिँ चाहिने भएको छ कि, एउटा ट्र्याक चाहिँ किन्छु, कस्तो के छ हेरौँ ल। ओके गाइज, let's go सानो बजार। अब ठुलो बजारमा नभेटे ट्र्याक, यो सानो बजारमा के पाइएला र? सानो बजार welcome. बाक्लोमा अलि राम्रो लागेन यो कलर नै राम्रो भएन कि अलिक।
बाक्लोमा
खै योहरू कस्तो छ योहरू?
यिनीहरू चाहिँ जगर्समा यो कलर पनि छ, ठिक नभएको। यो पनि राम्रो छ त, जोडानको भुवा आउँदैन।
अस्तिको बाबुभन्दा एक वर्ष कान्छो होला।
कान्छो भनेपछि कान्छो भन्दा नि बच्चा कत्रो छ भन्नु।
रिबुक। कति पैसा ल भन्नु दाइ?
10 वर्षलाई।
दाइ कति पैसा भन्नु यसको?
कुन चाहिँ बाबु? त्यसको लिएर जाऊ भाइ, 1300मा। ल हेर्नु।
आमा, मात्र 1300।
ए, तपाईँले यहाँ नि छ नि। म ढाड्छु त। ल कत्रो छन् बाबु हेर्नु।
बढी पैसा भयो दाइ।
कति दिने भाइ, म भर्खर खोल्दैछु।
ठ्याक्क आउने पैसा भन्नु होइन,
यो पनि एकदम तातो हो यो।
मिलाएर भन्नु दाइ ल।
कति बाबु, मेरो बोनीको ट्याक्स त 1600को माल 13 भ्याटै 13 भनिहाल्नु भयो। मेरो बोनी नलाए तपाईँकै हातको बोनी हो बाबु। कति दिनु?
ए, म केही बार्गेनिङ सार्गेनिङ गर्दैन, एकैचोटि मिलाएर ठ्याक्कै भन्नु ल।
कति ल हजुरले भन्नु, म प्याक गरिदिन्छु।
तपाईँको प्राइस दिन सक्ने प्राइस कति हो?
11 होइन, मिलाएर गर्नु न, 12.5 गरिदिनु ल भयो। कति त लास्टै ल बार्गेनिङ नगरिकन कति? कति?
कतिसम्म दिनुहुन्छ?
तपाईँ भन्नु, म प्याक गरिदिन्छु। यहीँबाट ल्याए हो क्या, तपाईँ विश्वास गर्नु, म ढाँट्दिनँ।
800 गर्नु दाइ।
हँ?
800।
800मा त आउनु।
पछाडि त्यो लेखेको
ठ्याक्कै 800 नै दिन्छु ल।
पनि छ।
मैले एकचोटिमै भनिदिएँ।
यो राम्रो छ कि, यो अहिले चलेको हो नि।
यो त सस्तो छ।
सस्तो त कहाँ हुनु हो, हिटरै हो यो, जिउ र ज्यान तातो।
800 गरिदिनु भन्नु दाइ।
800 होइन बाबु, 1200 गरिदिन्छु ल बोनीमा। ल लास्टमा कति दिने अन्तिम भन्नु?
800 नै भनेपछि त एकचोटि बोलेपछि त सकिहाल्यो त मैले।
ल, त्योभन्दा माथि भन्नु, आइदिन्छु ल, आइजानु ल। कहाँ भुवा आउँछ, फेन्सी माल हो यो, ओरिजिनल हो यो।
हेलो साथीहरू, अहिले चाहिँ मैले यो रिबुकको किनेको, जस त्यो मुजा नभएको किन्नु खोजेँ खासमा चाहिँ, अनि मुजा नभए खासै मन परेन खोज्दा खोज्दा, अनि मुजा भएकै भयो भने कलर मन परेर मैले चाहिँ यो रिबुकको 800मा नै किनेको। 1200-1300 भन्दै हुनुहुन्थ्यो, कति बाटो कि अझ यस राम्रै लागेर यही किनेको गाइस। ओके जम्मै त बिस्तारो ल, मेरो मोबाइलमा चार्ज नभएर हल्का छोटो भिडियो बनाउँछु आज। एउटा चिज खोजेर म पसल 4, 5, 6वटा पसल कुरी हेरिसकेँ, तर अहिलेसम्म गुल भेटेको छैन, त्यो कुरा चाहिँ भेटेको छैन। त्यो कुरा चाहिँ म खोजिरहेको छु, तर अहिलेसम्म पाएको छैन है गाइजहरू। हेलो साथीहरू, अहिले चाहिँ म चाहिँ ठ्याक्कै गुम्बामा आइपुगिसकेको छु। अनि एउटा कुरा खोजेको पसलमा भेट्दै नभेटेर बल्ल तल्ल पनि भेटेन, अर्कै कुरा ल्याएर आयौँ। अनि सबैजना अहिले चाहिँ खाना खाँदै हुनुहुँदो रहेछ। मलाई चाहिँ दही दिनुभयो, अहिले चाहिँ दही खाँदैछु। अनि एकछिनमा खाना चाहिँ एकछिनमा खान्छु म, उतै भोलिन्टियर टिमसँग खाना विचार गरेर बसिरहेको छु। बुवा अहिले एकछिनमा खाना खाएपछि भेट्छु। अनि थोरै कामहरू पनि छ, अनि त्यसपछि काम सकेपछि जानुपर्ने हुन्छ। है त गाइजहरू, ल। सबैजना खाना खाँदै हुनुहुन्छ कि अहिले चाहिँ बाँड्ने खाना बनाउने धेरै गर्दै हुनुहुन्छ।
हेलो साथीहरू, अहिले चाहिँ म खाना खान आएको। फिलहाल चाहिँ अलिकति खाना खाएर म बाहिर फेरि जानुपर्ने हुन्छ। बाहिर त्यो के भन्छ थर्मसहरू लिनको लागि। टक्क लाएर अहिले चाहिँ खाना खाऊँ है त गाइजहरू। ल, भोलिन्टियरहरू खाना खाने ठाउँ चाहिँ यहीँ हो। हेलो साथीहरू, अहिले चाहिँ मैले खानासाना भ्याइसकेको छु। खाना खाएर पनि अब चाहिँ म बजार हिँडेको। बजारमा चाहिँ किनभने थर्मस एउटा किनिदिनु पर्ने हुन्छ। बुवाको साथीलाई, सँगै बस्नु भएको छ नि त, उहाँलाई चाहिँ बाहिर आउन पाउँदैन, त्यही भएर मैले बाहिरबाट चाहिँ थर्मस एउटा ल्याइदिनु पर्ने हुन्छ, सानो थर्मस आधी लिटरको। किनकि चिसोले प्रायः जस्तो लामाहरू चाहिँ अलिकति चिसोले खोकीहरू बिरामीहरू पर्नु भएको जस्तो लाग्यो है। हतपत पानी खानु पिउनु नमिल्ने रहेछ, अनि पानीहरू खानाहरू 48 घन्टा बारिरहेको हुन्छ नि त उहाँहरूले, अनि त्यही भएर गाह्रो पनि भइरहेको रहेछ। अनि पानीहरू चाहिँ खान नपाउने, अनि त्यही भएर चाहिँ आफ्नै कुनै बेला मात्रै ल्याइदिँदो रहेछ तातो पानी, अनि एक गिलास मात्रै, एक एक गिलास थापिराख्ने, अनि त्यही खाने गर्नुहुँदो रहेछ कि। अनि त्यति पानीले नपुग्ने, तातो पानी अलिक धेरै खानुपर्ने भएर मैले एउटा थर्मस चाहिँ उहाँले पैसा पठाउनु भएको छ, अनि थर्मस ल्याएर म लगिदिने, अनि चाहिँ फेरि म चाहिँ फर्किनु पर्ने हुन्छ उतै। अनि भोलिको प्रोग्राम फेरि अर्कै छ। भोलि चाहिँ मेरो एकदम विशेष छ है गाइजहरू। अनि भोलि नै थाहा पाउनुहुन्छ भोलिको मेरो के छ प्लान भनेर चाहिँ। भोलिको लागि नै म यहाँ आज आएको हो। बुवालाई भेट्नु थियो नि त, त्यही भएर। ओके गाइज, बिस्तारै जाउँ ल। ओके साथीहरू, मैले भाँडा पसल पारी देखेँ, त्यही भाँडो पसलमा छिर्छु, सायद पाउँछ होला त्यहाँ चाहिँ। कस्तो के छ हेरौँ है त ल। यहाँ मेन रोडमा जेब्रा क्रसिङ छैन, त्यही भएर म यहीँबाट तरिरहेको छु है गाइज, सरी। भाँडो पसलमा आइपुग्यौँ। दाइ, थर्मस जस्तो छ? अँ, सानो सानो थर्मस जस्तो आधी लिटरको हेरौँ न। हाफ लिटरको हो दाइ? यस्तो यो कसरी पैसा छ दाइ?
650 रुपियाँ, एउटै रेट हो।
दुइटैको एउटै? कति घन्टा तातो बस्छ यहाँ?
12 घन्टा तातो बसेन भने फिर्ता हुन्छ।
12 घन्टा। दुइटैको बराबर रेट है, 600 600। अलिक घटाउनु मिल्दैन?
650 हो।
ए, अलिक घटाउनु मिल्दैन? अलिक घटाउनु मिल्दैन?
कति घटाउने, सानो सानो।
यो कुन चाहिँको? यसको चाहिँ यो।
यसको हो, त्यसको आउँदैन।
आउँदैन। अलिकति घटाउनु नि त।
हजुर।
मिलाएर।
625 दिनु नि, कुन चाहिँ लाने?
इलेक्ट्रोम्याक्स 650 भन्दै हुनुहुन्थ्यो, अनि 600मा लिएको, राम्रै रहेछ जस।
ད་ད་ལན་དེ་ལ་ཨ་ནི་མཁན་རིན་པོ་ཆེ་གིས་ཨ་ནི་ཡང་སེ་ཡང་སེ་ང་ལ་ཨ་ནི་བསྐུལ་ནས་དེ་སྒྲོལ་མའི་རྗེས་གནང་ཞིག་གནང་དགོས་ཡོད་གསུངས་འདུག།
सोनाम जिग्मेले तपाईँहरूको लागि आर्य ताराको अभिषेक गरिदिनुहोस् भनेर पटक पटक अनुरोध गर्नुभयो। उहाँको कुरालाई मैले काट्न सकिनँ। त्यस कारणले गर्दा आज म तपाईँहरूलाई यहाँनिर ग्रिन तारा अर्थात् हरित ताराको अभिषेक प्रदान गर्ने एउटा जमर्को सहित म यहाँ उपस्थित भएको छु।
ཨ་ནི་ད་སྒྲོལ་མ་ཟེར་མཁན་དེ་ག་འདྲ་ཞིག་རེད། དེ་བཞིན་གཤེགས་པ་ལྔ་བརྒྱ་དེ་གི་སྤྱན་སྔ་ལ། དེའི་དུས་སུ་དེའི་རྒྱལ་པོ་བུད་མེད་རང་གི་ལུས་ལ་གནས་ནས་འགྲོ་བའི་དོན་བྱེད་ཀྱི་ཡིན།
सर्वप्रथम आर्य तारा को हुन् भन्ने छोटो परिचय यहाँहरूलाई दिन चाहन्छु। परमार्थ महादुन्दुभिघोष नाम गरेको, दुन्दुभिघोष नाम गरेको एउटा बुद्धको समयकाल थियो। तीन ताक एकजना राजा थिए र राजाको एउटा सुपुत्री थिए हिसे डावा भन्ने। र जब हिसे डावा भन्ने साधारण महिला राजकुमारीको रूपमा जन्मेकै साधारण महिलाले जब महादुन्दुभिघोष नाम गरेको बुद्धको सामु पुगेर छ पारमिताहरूको धम्म श्रवण गर्यो र बोधिचित्तको शील उहाँलाई लिने सदिच्छा भयो। प्राणी सबै आफ्नो आमा रहेछन्।
अहिलेको आमा जस्तै सबै प्राणीले, छ लोकका प्राणीले उद्धार गरेका रहेछन्, करुणा दया माया सबै गरेका रहेछन्। अब ती मातारूपी प्राणी मलाई राम्रो गर्ने क्रममा विभिन्न दुष्कर कर्महरू अनि कुकर्महरू सञ्चय गरेर अहिले विभिन्न लोकमा, छ लोकमा जन्मेका छन् र ती प्राणीहरूलाई म उद्धार गर्छु, अब जसरी भए पनि म उद्धार गर्छु भनेर महादुन्दुभी घोष नाम गरेको बुद्धको अगाडि बोधिचित्तोत्पात उहाँले गर्नुभयो।
འོ་ད་དེ་ལྟར་ཨ་ན་ཐུགས་བསྐྱེད་པ་ནང་བཞིན་བྱེད་ཀྱི།
उहाँले महादुन्दुभी घोष बुद्धको अगाडि जसरी सङ्कल्प गर्नुभयो, सो सङ्कल्प बमोजिम बिहान र बेलुकीसम्म गरेर षड पारमिताको अभ्यासहरू, ऋद्धि शक्तिहरूको बल र विभिन्न समाधिहरूको बलको आधारमा रहेर उहाँले अर्बौँ करोडौँ प्राणीहरूलाई दैनिक दुःखबाट शान्तिमा र शान्तिबाट परम सुख बुद्ध भूमिमा उहाँले स्थापित गर्ने मार्गदर्शन गरेर धेरै प्राणीहरूको उहाँले कल्याण गर्नुभएको थियो। त्यसरी मातारूपी प्राणीहरूलाई षड पारमिता, ऋद्धि शक्ति बल, समाधिहरूको बलले त्यसरी अनन्त प्राणीहरू जब उहाँले तार्नुभयो, दुःखबाट तार्नुभयो, रोगबाट तार्नुभयो, त्यसै गरिकन क्लेशको अवस्थाबाट तार्नु भएपछि विभिन्न कालका विभिन्न कल्पका बुद्धहरूले उहाँलाई तारा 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 भनेर ताराको नाम दिनुभयो। तारा अर्थात् जसले तार्छन् संसारको दुःख, क्लेश अनि रोगहरूबाट तार्छन्, उसलाई तारा भनेर राखियो। सबै बुद्ध बोधिसत्वहरूले उहाँलाई तारा भनेर राखियो र यसरी उहाँको नाम चाहिँ हामीले अहिले पनि डोल्मा, जेचुन डोल्मा अर्थात् भट्टालिका तारा भनेर संसारको श्रेष्ठ अनि तारणहार भनेर उहाँलाई यसरी नामकरण गरिएको हो।
དེ་ལྟར་བུམ་པ་བཟང་པོ་ལས་བྱུང་བའི་ཡེ་ཤེས་ལྔ་ཡི་རང་བཞིན་ཅན་གྱི་བདུད་རྩི་ཆུ་ནི།
आफै तिर छ जी ताजी।
छाता।
आरेको खाल्दो दोबा। ती समझ वान। ए गुरु दा।
कृपया सबैजना उठेर लामबद्ध भएर बसिदिनु होला, बिचमा बाटो राखिदिनुहोस्।
हुन्छ, हस्। हेलो साथीहरू, अहिले चाहिँ म चाहिँ गुम्बाबाट चाहिँ हिँडेको, रुमपट्टि हिँडिसकेको छु। अनि अहिले चाहिँ प्रोग्राम सोग्राम चाहिँ हुँदै हुन्छ। गुरु नै आउनु भएको थियो। गुरुको चाहिँ जस अब ठुलो गुरु रेम्बोर चाहिँ आउनु भएको थियो नि त। अनि उहाँको वाङहरू के के लियो। अनि त्यो जस एउटा त्यो हुन्छ क्या, त्यो आशीर्वाद दिने जस्तो हुन्छ, आशीर्वाद चाहिँ लिइसक्यो। अनि आशीर्वाद सबै भइसके पश्चात म चाहिँ हिँडेँ। अब चाहिँ अर्को गुरु नै आउनुहुन्छ। धेरै 17 16 17जना गुरु चाहिँ आउनुहुन्छ अरे यो प्रोग्राममा। अनि जस उहाँहरूको एउटा आशिष लिनु पाउनु ठुलो सौभाग्यको कुरा हो। अनि त्यो चाहिँ मैले पनि हल्का एउटा एकजना गुरुलाई चाहिँ भेट्ने मौका पाएँ। अनि जस खुसी लाग्यो आज, जस थोरै कामको लागि आएको थियो, अनि त्यो काम पनि भ्याइयो। अब चाहिँ म हिँडेको साथीहरू, अनि बिस्तारै लाग्छु है त गाइज। अब तपाईँहरूलाई अरू अन्त त केही देखाउनु त छैन खासै। अब let's see के हुन्छ कसो हुन्छ बाटोमा अब फर्किने क्रममा। ल त गाइज, ल लागौँ ल। मान्छेहरूले हेरेको हेरेकै छ उता यताबाट के गरे होला भने जस्तो होइन। ल त गाइज, ल जाउँ। दिदी रिचार्ज कार्ड छ? एनटिसीको चाहिने। अनि एनटिसीको 50 छैन? छ। 100को भए नि हुन्छ हुन त। हुन्छ, 500को हुन्छ, दिनु नि त, दुइटै दिनु त, पछिल्लाई काम लाग्छ। कस्तो झिलिमिली पसल रहेछ। बोलाइरहेको छ पक्कीम्यानले, अनि मलाई यस्तो अनौठो यार।